दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। चित्रबहादुरको गृह जिल्लामै जनमोर्चाको जमानत जफत। मतगणना नसकिँदै सुदन गुरुङ विजयी। संसदीय निर्वाचनमा रासपाले बनायो 3 ऐतिहासिक रेकर्ड। रासपा उम्मेद्वार शाहले उम्मेदवारी खारेजी विरुद्ध दिएको रिट न्यायाधीश दय निरौलाको इजलासमा। मातृकालाई विजय घोषणा नगरिएकोमा नेकपाको आपत्ति। निर्वाचन 2082 काङ्ग्रेस कम्युनिस्टको युग अन्त्य। सुदूरपश्चिमबाट चुनाव लडेका 14 पूर्व मन्त्रीहरू मध्ये 12 जना पराजित। 4 पार्टीको कट्यो थ्रेट होल्ड, श्रम संस्कृति नजिक। हाई मतान्तर हाई प्रोफाइलका नेताहरूको अकण्ठ बिजोग। आज निर्वाचन र नवनिर्वाचित राष्ट्रिय सभा सदस्यहरूको शपथ ग्रहण। शेयर बजारमा लाग्यो दोस्रो सटिक ब्रेक। र यस्तै महत्त्वपूर्ण समाचारका साथ हामी उपस्थित भएका छौँ। हामीसँगै रहनुहुन्छ, हामीलाई साथ दिनुहुनेछ भन्ने कुरामा हामी तपाईँहरूसँग ढुक्क रहेका छौँ। सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। लागौँ पहिलो र विशेष खबर। रासपाका उम्मेद्वार शाहले उम्मेदवारी खारेजी विरुद्ध दिएको रिट न्यायाधीश निरौलाको इजलासमा। निर्वाचन आयोगले उम्मेदवारी खारेजी गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा धनुषा क्षेत्र नम्बर 1 का उम्मेद्वार किशोर शाहले दिएको रिट सुनवाईका लागि सर्वोच्च अदालतमा पेशी तोकिएको छ। शाहले दिएको रिट न्यायाधीश दय नित्यानन्द निरौलाको इजलासमा सुनवाई हुँदैछ। शाहले आफ्नो उम्मेद्वार कायम रहनु पर्ने माग गर्दै निर्वाचन आयोगलाई विपक्षी बनाएर रिट दिएका छन्। ठेक्कापट्टाबाट राजनीतिमा प्रवेश गरेका धनुषा निर्वाचन क्षेत्र नम्बर 1 का रासपाका उम्मेद्वार शाहको उम्मेदवारी कालो सूचीमा रहेको उजुरी परेपछि निर्वाचन आयोगले उम्मेदवारी खारेजी गरेको थियो। किशोर कन्सल्टेन्सीका किशोरीलाही शाहलाई 2080 पुस 6 गते 2079 असोज 31 मा कालो सूचीमा राखिएको कर्जा सूचनाको केन्द्र वेबसाइटमा उल्लेख छ। निर्वाचनको 2 दिन अघि निर्वाचन आयोगले शाहको उम्मेदवारी खारेज गरेको हो। यही नेकपा एमालेबाट रामचन्द्र भण्डारी, नेपाली काङ्ग्रेसबाट रामपल्टल शाह र नेपाली कम्युनिस्ट पार्टीबाट मातृका प्रसाद यादव उम्मेद्वार रहेका छन्। यो निर्वाचन क्षेत्रमा मतगणना सम्पन्न भइसकेको छ, तर अदालतमा मुद्दा विचाराधीन रहेको निर्वाचन आयोगले मत परिणाम सार्वजनिक गरेको छैन। तर नेकपा एमाले नेकपाले भने मत परिणाम सार्वजनिक गर्न उसले बताएको छ, तर अब आउने के हो भन्ने कुरा थाहा छैन। सुदन गुरुङ पनि विजय प्राप्त भइसकेको छ भन्दा हुन्छ। गोर्खा निर्वाचन क्षेत्र नम्बर 1 मा रासपाका सुदन गुरुङको जित निश्चित भएको छ। 64,000 मत खसेको उक्त क्षेत्रमा 53,000 बढी मतगणना हुँदा सुदन गुरुङले 24,051 मत ल्याइसकेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका प्रेम कुमार खत्रीले 13,511 मत मात्रै ल्याएका छन्। अब बाँकी गन्न 10,500 भन्दा कम भएकाले सुदनको अग्रता 10,500 भन्दा बढी रहेको छ। त्यसकारण अब बाँकी सबै मत उनका निकटतम प्रतिद्वन्द्वी खत्रीलाई जाँदा पनि सुदनले जित्नेछन्। गोर्खा एकमा तेस्रो स्थानमा नेकपाका हरिराज अधिकारी छन् भने 10,231 मत ल्याएका छन् र चौथो स्थानमा रहेका नेकपा एमालेका आरसी लामिछाने 3,080 मत प्राप्त गरेका छन्। अब सुदन गुरुङ पनि सांसदभित्र पस्ने भएका छन्। संसदीय निर्वाचनमा रासपाले बनायो 3 ऐतिहासिक रेकर्ड। हो दर्शक महानुभावहरू, रासपाले 3 ऐतिहासिक रेकर्ड बनाएको छ। हालै सम्पन्न संसदीय निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले ऐतिहासिक रेकर्ड बनाएको छ। प्रत्यक्षतर्फ निर्वाचित सिट सङ्ख्या प्रतिशतले हेर्ने हो भने आधाभन्दा धेरैभन्दा धेरै रेकर्ड बनाएको छ। हालसम्म आयोगले आधिकारिक मत परिणाम अनुसार रासपाले 165 निर्वाचन क्षेत्रमध्ये 124 सिटमा जित हासिल पारिसकेको छ भने एउटा सिट अग्रता कायमै छ, अर्थात् 125 सिट हात पारेको छ। एउटै पार्टीबाट प्रत्यक्षतर्फ यति धेरै सङ्ख्यामा निर्वाचित भएको सङ्ख्यामा इतिहासमा पहिलो पटक हो। यसअघि 2064 सालको निर्वाचनमा तत्कालीन माओवादीले 120 सिट जित हासिल पारेको थियो।
तर त्यति बेला नेपालमा 240 वटा निर्वाचन क्षेत्र रहेको थियो। अहिले 165 निर्वाचन क्षेत्रमै रासपाले त्योभन्दा धेरै रेकर्ड बनाएको हो। प्रत्यक्षमा निर्वाचित प्रतिशत पनि रासपाले बढाएको रेकर्ड देखिएको हो। 121 सिटमा जित निकाल्नु भनेको 73.33% सिट जित्नु हो, जुन अहिलेसम्मकै सबैभन्दा धेरै हो। यसअघि 2015 सालमा भएको पहिलो संसदीय निर्वाचनमा नेपाली काङ्ग्रेसले 109 मध्ये 74 सिट हासिल गरेको थियो। त्यो 67.79% बराबर हो। त्यसपछि कुनै पनि चुनाव त्योभन्दा राम्रो परिणाम प्राप्त भएको छैन। 2048 सालको निर्वाचनमा 205 सिट रहेका काङ्ग्रेसले 110 सिट जितेको थियो। त्यो 53.65% हो। 2051 सालमा भएको मध्यावधि निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको नेकपा एमाले 205 मध्ये 88 सिट जितेको थियो। त्यो 42% हो। 2053 सालमा भएको निर्वाचनमा काङ्ग्रेसले 205 मध्ये 111 सिट जित निकालेको थियो। त्यो भनेको 54.15% हो। 2064 सालमा माओवादीले 240 मध्ये 120 सिट जित हासिल गरेको थियो, जुन 50% हो। सो समयमा माओवादीसँग समानुपातिक समेत गरी 120 सांसद थिए, जुन संख्याको आधारमा अहिलेसम्मकै धेरै हो। 2070 सालमा काङ्ग्रेस ठूलो दल बन्यो। उसले 240 सिट मध्ये 105 सिट हासिल गरेको थियो, जुन 43.55 पनि हो। अहिलेसम्म हेर्ने हो भने माओवादीले 2064 सालमा माओवादीले 31,44,000 र 2070 सालमा काङ्ग्रेसले 24,18,000 र 2079 सालमा एमाले सबैभन्दा धेरै 27,91,000 मत ल्याएको थियो। समानुपातिक निर्वाचन प्रणालीतर्फ एउटै पार्टीले सबैभन्दा धेरै मत ल्याएको यो पनि पहिलो हो। अहिलेसम्मकै पहिलो गणना भएको छ र यो पनि पहिलो रेकर्ड हो। 40 लाख मत कटाएको छ, जबकि यसभन्दा अघि 2074 सालमा एमाले 31,73,000 मत ल्याएको थियो। त्यसपछि अहिले 40,000 मत कटाएको यो पहिलो रेकर्ड बन्न पुगेको छ। चित्रबहादुर केसीको गृह जिल्लामा जनमोर्चाको जनमा जफत भएको यो पहिलो रेकर्ड इतिहास मान्नु पर्दछ। नेपाली राजनीतिमा फरक छवि बनाएका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीकै गृह जिल्ला बागलुङमा यसपालिको निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीले जित निकालेको छ। जनमोर्चाले आधार इलाका बनाउँदै आएको मान्दै आएको बागलुङ एकमा प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली कम्युनिस्ट पार्टी नेकपा र जनमोर्चा बीच गठबन्धन भएको थियो। गठबन्धनबाट जनमोर्चाका कृष्णप्रसाद शर्मा अधिकारी चुनावी मैदानमा होमिएका थिए। चित्रबहादुरको विरासत जोगाउन चुनावी मैदानमा उत्रिएका अधिकारीले जमानत समेत जोगाउन सकेनन्। अघिल्लो निर्वाचनमा बलियो शक्ति मानिने काङ्ग्रेससँगको गठबन्धनमा बागलुङ एकबाट जित हात पारेर चित्रबहादुर यसपटक चुनावी रेसभन्दा बाहिर रहेका छन्। यद्यपि उनको समानुपातिक सूचीमा नाम छ। अघिल्लो पटक नै समानुपातिक थ्रेसहोल्ड कटाउन नसकेको जनमोर्चालाई यसपटक पनि हम्मे हम्मे पर्ने देखिन्छ। दुई पार्टी मिल्दा पनि जनमत जोगाउन नसक्दा जनमोर्चाको राजनीतिक भविष्य कतातिर जाला भन्ने प्रश्न उठ्न थालेको छ। पकड मानिएको क्षेत्रमा जमानत जफत हुनुले जनमोर्चाको तल्लो तहसम्मै तरङ्ग पैदा भएको छ भन्ने प्रश्न देखिन्छ। नेकपासँगको गठबन्धन पनि जोगाउन सकेन जनमत। यही फाल्गुन 21 गते सम्पन्न निर्वाचनमा बागलुङ क्षेत्र नम्बर 1 मा राजसभाकी सुशीला खड्का 20,927 मत लिएर विजयी हुँदा नेकपा र जनमोर्चा गठबन्धनका अधिकारीले 4,531 मत मात्रै पाए। अधिकारीले पाएको उक्त मतले जमानत जोगाउन सकेन। कुल सदर मतको 10% मात्र नगरेमा पनि जमानत जफत हुने व्यवस्था छ। यस क्षेत्रमा 47,031 सदर भएको थियो। जमानत जोगाउन कम्तीमा पनि 4,707 मत आवश्यक पर्दछ। लामो समयसम्म चित्रबहादुरकै सचिवालयमा बसेर काम गरेका अधिकारी दुई पटक दुई पार्टी मिल्दा पनि जित निकाल्न सकेनन्। यो निकै रोचक देखिएको छ। दर्शक महानुभावहरू, हामीसँग उत्तिकै छ महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। हामीले तपाईँलाई जानकारी दिइरहेका छौँ, हामीले दिने पनि छौँ र दिइरहेका पनि छौँ। हामीले तपाईँहरूलाई कुनै पनि कसर राख्ने छैनौँ। राष्ट्रिय दलको मान्यता पाउने बाटोमा लम्किँदै राष्ट्रिय श्रम संस्कृति पार्टी।
अब राष्ट्रिय श्रम संस्कृति पार्टी अब कता जाँदैछ त? धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले गठन गरेको राष्ट्रिय श्रम संस्कृति पार्टी राष्ट्रिय दलको मान्यता पाउने दिशामा अगाडि बढिरहेको छ। यो पार्टीले निर्वाचन आयोगबाट कार्तिक 16 गते मात्रै निर्वाचन आयोगबाट मान्यता प्राप्त पाएको थियो। सोही पार्टीले फाल्गुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 3 सिट जितेको छ भने पार्टीका अध्यक्ष साम्पाङले सुनसरी 1बाट निर्वाचन जितेका छन् भने खोटाङ र भोजपुरमा पनि सो पार्टीका उम्मेद्वार निर्वाचित भइसकेका छन्। मतगणना जारी भइरहेको इलाम 1मा पनि पार्टीका उम्मेद्वार प्रतिस्पर्धीमा बराबर देखिएका छन्। यसगरी अरू पनि हामीसँग विभिन्न समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, उत्तिकै रहेका छन्, हामीसँग रहनुहोला। राष्ट्रिय पार्टी बन्नका लागि प्रत्यक्षमा 1 सिट र समानुपातिकतर्फ खसेर सदर भएको मतको 3% ल्याउनै पर्ने व्यवस्था कानुनमा छ। श्रम संस्कृति पार्टीले प्रत्यक्षमा 3 सिट जितिसकेको छ भने समानुपातिकतर्फ अहिलेसम्म गणना गर्दा 2,92,931 मत ल्याइसकेको छ। समानुपातिकतर्फ 1,09,77,711 मत खसेका छन्। त्यसका लागि हाराहारी 3,13,000 मत ल्याउनु पर्नेछ। अहिले 82,99,650 मत गणना गर्दा यति मात्र मत आएको छ। थ्रेसहोल्ड कटाउने सम्भावना देखिन्छ। समानुपातिकतर्फ सिट पाउन कुल सदर मतको 3% मत कटाउनु पर्ने देखिएको छ। 275 संसदीय प्रतिनिधि सभामा 110 जना समानुपातिक निर्वाचित प्रणालीतर्फ चुनिनेछन्। समानुपातिकतर्फको मतगणना सम्पन्न भइसकेपछि थ्रेसहोल्ड पार गरेका दलहरूले मात्र मत प्राप्तको आधारमा आयोगले सम्बन्धित दलको तर्फबाट निर्वाचित हुने सांसदको संख्या निर्धारण गर्नेछ। निर्धारित संख्यामा समानुपातिक क्लस्टर अनुसारको प्रतिनिधित्व हुने गरी निर्वाचन हुने सांसदको नाम सिफारिस गर्न राजनीतिक दलहरूलाई पत्रचार गर्नेछ। त्यसपछि हुनेछ सबै काम कुरो र काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर जस्तो देखिएको छ। तसर्थ हामीले पनि भन्न खोजेको यही नै कुरा हो।